नमस्ते, म डाक्टर गोपाल Mishra, consultant physician, dialysis trained doctor वा डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिनमा काम गर्छु as a head of department। अनि डायलाइसिसको सम्बन्धी भन्दाखेरि हामीले यहाँ अहिले एकदमै एडभान्स टेक्निकबाट होइन, नेफ्रो प्लससँग हामीले कम्बाइन गरेर अहिले डायलाइसिसको चलाइरहेछौँ, जसमा हामीले अहिले हामीसँग एराउन्ड 70 पेसेन्ट हुनुहुन्छ र टार्गेट हाम्रो 100+ राख्नुपर्ने छ अहिले। अनि मुख्यतया के भन्न चाहन्छु, डायलाइसिस पेसेन्टहरू ओपिडीमा आउँदाखेरि एकदम तर्सिने, आत्तिने भन्नुहुन्छ, डायलाइसिस गराउँदा म आफूलाई जिउ थाम्न सक्छु कि सक्दिनँ भनेर होइन, मेरो प्रेसर कम भइदिन्छ, मेरो प्रेसर बढिदिन्छ, त्यो कुरा छ। तर यो चाहिँ एकदमै सेफ प्रोसेस छ। रिनल ट्रान्सप्लान्ट थेरापी भन्छौँ हामी। हरेक बिरामीलाई हामीले ओपिडीमा एसेस गरेर हामीले डायलाइसिस गर्नै पर्ने भन्ने हामी सजेसन गर्छौँ। आउनु, बिएनसी आउनु, एकचोटि सबै मसिनहरू हेर्नु, यहाँको स्टाफहरू एकदम ट्रेन्ड स्टाफहरू हुनुहुन्छ, आउनु, गराउनु। र यस गर्ने क्रममा एउटा हामीले 100 साइकल कम्प्लिट भइसकेपछि हामी एउटा मोटिभेसनलको लागि जनमानसमा अलिकता राम्रो सन्देश जाओस् भनेर हामीले सानो गिफ्ट भाउचर दिन्छौँ। त्यसले धेरै ठुलो हेल्प त गर्दैन, तर आफ्नो समाजमा जस्तै नजिकको बिरामीहरू, छरछिमेकीहरूलाई मान्छे बाँच्दो रहेछ, लामो समयसम्म लाइफ लङ डायलाइसिस गरेर मान्छे बाँच्ने भन्ने एउटा राम्रो सन्देश दिन्छ यसले। त्यसले गर्दा एकदम पोजिटिभ बनेर आउँ अनि सेफ लाइफ, सेफ किडनी।